चिजहरू होइन, साइको के अब हुन्छ नि होइन, बेचाहरू के।
इनड्राइभमा अझ इनड्राइभ पठाओ जुन त्यो हुन्छ नि यो अब यो सर्भिस के हो, यतातिर चाहिँ बढी हुँदो रहेछ। मेरो बुढीलाई धरी एकजनाले पुरा मेसेज दिइरहेको थियो एक टाइममा, पछि फेरि बन्द भयो।
करिश्माजीलाई पनि?
अँ।
आइडिया चाहिँ होइन, जस्तै अब बुवा र छोरीको सिनेमा हो नि त होइन, आफ्नो छोरी भएर नै हो।
हो नि, मलाई ठ्याक्कै कति कस्तो भएको भने अब मुभी बनाउने मलाई पहिल्यैदेखि मेकर बन्ने म।
ओ सानविका होइन?
हजुर, मेरो महारानी।
ओले क्युट।
अनि खास मुभी मेकिङ पहिल्यैदेखि इच्छा थियो। अनि कस्तो नि अब भोलि गरौँला भने जस्तो कुरा थियो कि यो चाहिँ होइन, अहिले होइन भोलि गरौँला भन्दा भन्दै अनि ठ्याक्क जब छोरी जन्मियो, छोरी जन्मे पछाडि चाहिँ एउटा खोइ त्यो मनमा एउटा रियलाइजेसन आयो क्या मलाई चाहिँ, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ होइन, त्यो म जे गरिरहेको छु, मैले जति गरिरहेको छु it's not enough, अब एक स्टेप त अगाडि बढ्नै पर्छ भन्ने भयो। अनि ल अब चाहिँ मेकिङमा जान्छु भन्ने फिल भयो। अनि त्यहाँबाट खास यो स्टोरी चाहिँ कसरी सुरु भएको भने रङ्गीको चाहिँ म मेरो डिरेक्टर सुरेश न्यौपाने होइन, हामी दुईजना चाहिँ कफी खाइरहेको थियौँ उता बालुवाटारमा होइन। अनि कफी खाइरहेको बेलामा अनि ल मुभी के गर्ने त यार, एउटा मुभी बनाइदिने हो कि क्या हो, बरु एउटा ट्राई गर्ने हो कि क्या हो भन्दाखेरि चाहिँ के स्टोरीमा जाने भन्ने टपिक भइरहेको थियो। मैले फेसबुकमा चाहिँ एउटा सायद कोटेश्वरतिरको एउटा भिडियो थियो कि फुड डेलिभरी गाईको होइन, एकदमै मन छुने भिडियो थियो क्या। त्यो भिडियो एक्ज्याक्ट कस्तो खालको थियो भने उसलाई चाहिँ एउटा बसले हान्दैछ होइन, फुड डेलिभरी गर्ने मान्छेलाई होइन, एउटा बसले त्यो अब यो उतातिर जाने बस कुनै बसले हान्दैछ। अनि त्यो हाने पछाडि चाहिँ त्यहाँ सबैजना अब हाम्रो यहाँनिर अब एक्सिडेन्ट भएपछि जुन जम्मा हुन्छ नि, त्यो जम्मा हुने मध्ये कसैले खिच्नु भएको भिडियो हो क्या त्यो, मैले फेसबुकमा देखाएको भिडियो होइन। अनि त्यो हाने पछाडि चाहिँ त्यहाँ सबैजना मान्छे चाहिँ त्यो बसवालालाई गाली गरिरहेको छ होइन, पुरा त्यो बसवालालाई गाली गरिरहेको छ, त्यो फुड डेलिभरी गर्ने केटालाई तँ के अरे ल तपाईँ यो बसमा चढेर हस्पिटल जानु, यिनीहरूले तपाईँलाई जचाउनुपर्छ होइन, यो त्यो यस्तै यस्तै खालको कन्भर्सेसन चलिरहेको थियो। तर कस्तो त्यो जसलाई त्यो साइकलमा हान्थ्यो नि, जो साइकल फुड डेलिभरी गर्दै हुनुहुन्थ्यो नि, उहाँले कस्तो मिठो भन्नुभयो कि होइन, उहाँले चाहिँ मेरो डेलिभरी यहीँ 5 मिनट पर छ, म त्यो पहिला डेलिभरी गर्छु अनि त्यस पछाडि हस्पिटल जाउँ न अरे क्या। मलाई कस्तो मन छोयो क्या यो कुराले होइन। अनि मैले मेरो डिरेक्टरलाई यही कुरा गरेँ होइन, हेर मैले यो एउटा भिडियो हेरेको छु अनि there is a story है, यो एउटा यो ठाउँमा पनि केही कथा छ, हामी त्यतातिर खोज्न थालौँ भनेर हामीले सर्च त्यहाँबाट सुरु गऱ्यौँ कि होइन। अनि त्यहाँबाट सुरु गरे पछाडि अब हामी फुडमान्डुसँग गयौँ, फुडमान्डुमा गएर उहाँहरूको के अरे कस्तो हुन्छ होइन, लाइफ के अरे उहाँहरूको एभ्रिडे स्केड्युल के हुन्छ, अनि फुडमान्डुको जुन हाम्रो त्यहाँको डेलिभरी गर्ने जो दाइ होइन साथीहरू हुनुहुन्छ उहाँहरूसँग इन्टरेक्ट गरेर उहाँहरूको स्टोरी के हो त्यहाँबाट हामी सर्च गर्न त्यसरी छिर्यौँ होइन। त्यहाँबाट कति चिजहरू निस्किँदै गयो निस्किँदै गयो। त्यस पछाडि अब मुभीको लागि अब ल एउटा क्यारेक्टर त हामीले पायौँ, ल मैले त्यो क्यारेक्टर गरेँ, अब यो क्यारेक्टरको चाहिँ स्टोरी के त भन्दाखेरि चाहिँ अनि त्यतिखेर मेरो छोरी भर्खर जन्मेको थियो होइन। अनि मेरो छोरीकै नाममा म कम्पनी खोल्छु अनि एउटा बाउ र छोरीको स्टोरीमा जाउँ भयो क्या मलाई चाहिँ। अनि त्यो बाबा जो चाहिँ फुड डेलिभरी गर्छ उसले उसको एउटा सिङ्गल फादर होइन जसले फुड डेलिभरी गरिरहेको छ, उसले आफ्नो छोरीलाई कसरी चाहिँ हुर्काउन खोज्छ होला त होइन, कसरी सक्छ होला, कस्तो यहाँनिरको त्यो होइन त्यहाँनिरको त्यो कम्प्लिकेसनहरू डिफिकल्टिजहरू के हुन्छ हामी त्यतातिर एक्सप्लोर गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ अब छोरी मेरो आफ्नो पनि छोरी भएको अडियन्सले पनि सलोनको छोरी छ भनेर रिलेट गर्न नि सजिलो भयो नि त अडियन्सलाई होइन, नत्र त पस्दैन नि त फेरि होइन। अँ यार हिजोसम्म यस्तो खेलिरहेको थियो अब चाहिँ बाउ बन्ने चाहिँ यो त बुढो भएछ क्या भने जस्तो होइन। अनि त्यो पनि नहोस् भनेर अनि त्यसरी चाहिँ अडियन्सलाई रिलेटेबल पनि होस्। अनि एउटा चाहिँ मैले चाहिँ रङ्गी चाहिँ काठमाडौँको बेसिक स्टोरी हो क्या होइन, भन्नै पर्दाखेरि मैले कतै अन्त गाउँठाउँमा कतै पनि पुगेको छैन, मैले काठमाडौँको कोर स्टोरी जुन चाहिँ काठमाडौँमा म अब लगभग 5-6 वर्ष बसन्तपुर बसेर नै हुर्केँ होइन, मेरो साथीभाइहरूसँग मैले त्यहाँ देखेका चिजहरू होइन, त्यो लाइफहरू अनि यही सबै चिजहरूलाई एउटा स्ट्रगल होइन, यही चिजलाई चाहिँ रङ्गी बनाएको हो क्या हामीले चाहिँ यो सबै चिजलाई राखेर चाहिँ।
काठमाडौँको कोर भनौँ न।
काठमाडौँकै सिनेमा हो नि?
हजुर, एकदमै काठमाडौँको पनि एकदमै यो लोकल स्टोरी भनौँ न होइन, अनि यहाँ चल्ने चिजहरू यही नै गरेको छु, गर्ने प्रयास गरेको छु।
मैले हेरेँ होइन, हामीले केही समय अगाडि ट्रेलर हेरिरहेको थियौँ होइन, यहीँ पनि हेऱ्यौँ अघि नै पनि होइन, पहिला पनि अस्ति पनि हेरिरहेको थिएँ मैले होइन।
हजुर।
मजाको कि त्यो मलाई मन परेको चाहिँ होइन, म एउटा जोडिहाल्छु ल यसमा होइन, बाबा र छोरीको कनेक्सन
हजुर। हजुर।
मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ आफूले फुड डेलिभर गरेर देखाएको थिएँ कि मैले होइन।
हजुर।
कतिजना भाइ बहिनीहरू हुनुहुन्छ अहिले होइन, जसले चाहिँ कहिले हामीले कल्पना गरेका थियौँ कि नेपालमा पनि यसरी चाहिँ व्यवसाय गर्न सकिन्छ भनेर, एउटा जीविका पालन गर्न सकिन्छ भनेर।
हो नि। हो नि। हो।
यो फुड डेलिभरी एप्सहरू होइन जुन जुन छन्, अब कोही अब यहाँ कति चर्चा हुन्छ, कोही रेजिस्टर भएको छैन, कोही रेजिस्टर हुँदैछ होइन, त्यो आफ्नो छ, कसैले बाटो खन्दैछ, कुन एउटा एपले बाटो खन्दैछ सबैको लागि होइन, अब कोही एप बन्दै भए होइन, तर होइन रोजगारी त छ नि त, रोजगारी त पाएछ नि त नेपालीले होइन।
हजुर। धेरै छ। हो। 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 हो, धेरै बन्द भयो नि। हो। हो नि।
त्यो एउटा अवसर चाहिँ त्यो बच्चाहरू चाहिँ बसेर केही गर्न खोजिरहेछन् नि त होइन, मेबी त्यहाँबाट दुई चार पैसा कमाएर चाहिँ आफ्नै बिजनेस व्यापार अथवा आफ्नै केही न केही खोलेर पनि त गर्दैछन्।
हो नि। हो नि। आफ्नो स्टडीलाई कन्टिन्यू गर्न सकिरहेका छन् होइन, यही गरेर के मैले यस्तो यही चिजहरू नै भेटेको हो क्या त्यहाँनिर होइन।
हो, एक्ज्याक्टली।
अब कतिजना मान्छे एउटा प्रपर 10 to 5 जब छोडेर यो पनि गरिराख्नु भएको छ क्या, किनभने यहाँनिर अलिकति बेटर बेटर चिजहरू पनि छन् क्या फेरि होइन, जुन चाहिँ उसले अब सायद उहाँले आफ्नो 10 to 5मा भेट्नु नै भएन होला क्या होइन। त्यो एउटा फ्रिडम पनि छ आफ्नो तरिकाले काम गर्न।
रिसर्च गर्नै गयो, रिसर्चै गरे हो।
एकदमै त्यहाँ हामी फुडमान्डुमा भने नि, मेरो मुभीमा फुडमान्डुले मलाई एकदमै हेल्प पनि गरिदिनु भएको छ होइन।
ल, shout out to Manohar Dai and team.
अनि जस उहाँहरूले एकदमै हेल्प पनि गरिदिनु भएर त्यो एभ्री साइकल, अब त्यहाँनिर पेमेन्टको साइकल के हुन्छ होइन, त्यो गर्दाखेरि अब हामीले मुभीमा देखाउन पनि त्यही खोजेका छौँ कि होइन, यही चिजहरूलाई अब पुरै धेरै डेप्थमा पनि नजाउँ फेरि होइन, मुभीको स्टोरी पनि नभनौँ होइन, तर जे होस् यो त्यो एउटा स्ट्रगल नै त्यही सबै चिजहरू उहाँहरूसँग सोधेर बुझेर म अझ स्पेसली मेरो डिरेक्टर र राइटर होइन, हाम्रो एकजना उहाँहरू दुईजना चाहिँ लगभग फुडमान्डु 1-1.5 हप्ता त त्यहाँनिर एभ्रिडे उनीहरू इन्टरेक्सनकै लागि पनि गयो कि, अनि त्यहाँबाट चाहिँ एउटा स्टोरी डेभलप गर्ने प्रयास गरेछौँ भने हामीले चाहिँ।
होइन होइन, त्यो गजब होइन, त्यो भनेको झट्टै याद आयो, त्यो एउटा साइको थियो नि, त्यो एउटा साइको के अरे त्यो एउटा एपबाट त्यो एकजना बहिनीलाई भनौँ न त्यो मेसेजेस पठाएर त्यो भेट्ने सेट्ने भन्नेवाला रिसेन्टको हो क्या अरे।
मैले सुन्न चाहिँ सुनेको थिएँ यो।
अनि ब्रो फेरि साइको साइकोहरू पनि छन् नि केटाहरू फेरि लास्ट चिजहरू होइन, साइको के अब हुन्छ नि होइन, बेजाहरू के।
हो नि। हो, इनड्राइभमा अझ इनड्राइभ पठाऊ जुन त्यो हुन्छ नि यो अब यो सर्भिस के हो, यतातिर चाहिँ बढी हुँदो रहेछ। मेरो बुढीलाई धरी एकजनाले पुरा मेसेज दिइरहेको थियो एक टाइममा, पछि फेरि बन्द भयो।
करिश्माजीलाई पनि
होइन, त्यो हुँदो रहेछ कि
ब्रोहरू फेरि चान्स पायो कि फेरि होइन
नेपालीले चान्स पायो भने गर्छ।
होइन अब पेलिहाल्ने होइन, मेसेज पठाइदिइहाल्ने होइन। होइन त्यो केटोलाई त उ गर्यो के अरे, क्राइम ब्रान्चले उ नै गरेछ के अरे यो केटोको त होइन।
हो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.